बिजुली गतिमा रहेको बालेन सरकारले बेच्यो आधा खर्बको बिजुली। निर्यातमा नेपालले गर्न थालेकै हो चमत्कार। धमाधम लालपूर्जा पाउन थालेपछि सुकुम्बासी नै बने बालेन सरकारसँग कृतज्ञ। 35 वर्ष भोट बैंक बनाएर नोट छापेका भ्रष्टहरूको सुकुम्बासीको नाममा गर्ने राजनीति भयो सदाका लागि नष्ट। भूमाफियाको हडकम्प मच्चिने संकेत, झनै आगो बनेर निस्किन बालेन सरकारकी एक्सन मन्त्री प्रतिभा रावल। कागती निचोरे जसरी देशलाई चुस्नेहरू अब होसियार। 35 वर्षसम्म सुकुम्बासीको नाममा भोट बैंकको खेती गर्नेहरूको पसल अब सधैँका लागि बन्द हुँदैछ। एकातिर काठमाडौँमा बालेन सरकारको एक्सनले भूमाफिया र नक्कली सुकुम्बासीको मुटुमा ढ्याङ्ग्रो ठोकिदिएको छ भने अर्कोतिर हिजो 18 घण्टा लोडसेडिङको भयानक अँध्यारोमा पिल्सिएको देशले आज 29 अर्बको बिजुली बेचेर दक्षिण एसियामै नयाँ इतिहास रचेको छ। के नेपाल साँच्चै जाग्दैछ त? आउनुहोस्, आज हल्लाको पछि होइन, तथ्याङ्क र यथार्थको गहिराईमा जाउँ। हिजोसम्म काठमाडौँका खोला किनारामा बस्नेहरूलाई चुनाव जित्ने मेसिन मात्रै ठानिन्थ्यो। चुनाव आउँथ्यो, लालपूर्जाको झुटो आश देखाइन्थ्यो अनि चुनाव जितेपछि उनीहरूलाई फेरि उही दुर्गन्धित किनारामा बेवारिसी छाडिन्थ्यो। तर आज काठमाडौँमा दृश्य फेरिएको छ। बिजुली गतिमा एक्सनमा उत्रिएको बालेन सरकारले बागमती सभ्यता र स्थानीय सरकारको समन्वयमा अहिले वास्तविक सुकुम्बासी पहिचान हुँदैछन्। होल्डिङ सेन्टरमा आश्रय लिइरहेका 388 परिवारमध्ये सूक्ष्म छानबिन गर्दा नेपालभरि कतै जग्गा नभएका 41 परिवारले आफ्नै गृह जिल्लामा लाल पूर्जा पाएका छन्। मकवानपुरदेखि ताप्लेजुङ र झापादेखि महोत्तरीसम्मका सुकुम्बासीहरू वर्षौंदेखि आफ्नै थाता थलोमा जग्गा धनी बनेर फर्किँदैछन्। चितवनको इच्छा कामनामा 34 परिवार र झापाको कन्काईमा पनि धमाधम लाल पूर्जा वितरण भइरहेको छ। अब सुकुम्बासीलाई काठमाडौँमै बन्धक बनाएर राजनीति गर्नेहरूको दिन सकिएको छ। यता सुकुम्बासी समस्या मात्र होइन, देशले ऊर्जा क्षेत्रमा पनि मारेको छलाङ चान्चुने छैन। हिजो मैनबत्तीको धिपधिपे उज्यालोमा पढ्न बाध्य विद्यार्थी र डिजेल जेनेरेटर चलाउँदा चलाउँदा टाट पल्टिएका उद्योगीहरूको देशले आज इतिहासमै पहिलो पटक वर्षका 12 महिना बिजुली निर्यात गरेको छ। भारत र बङ्गलादेशलाई बिजुली बेचेर गत आर्थिक वर्षमा मात्रै नेपालले 29 अर्ब 32 करोड 47 लाख रुपैयाँ आम्दानी गरेको छ। आयात घटाएर 18 अर्ब 76 करोड भन्दा बढी खुद नाफा कमाउनु भनेको एकै वर्षमा विद्युत व्यापारको नाफा झन्डै 4 गुणाले बढ्नु हो। सन् 1971मा 5 मेगावाट बिजुलीको ऐँसो पैँसोबाट सुरु भएको हाम्रो यात्रा आज त्रिदेशीय बजारसम्म पुग्नु हिजोको अँध्यारो युगमाथिको सबैभन्दा ठूलो जित हो। कागजमा सुकुम्बासी तर व्यवहारमा अर्कैको जग्गा हडप्ने माफियाहरू पनि अब तर्सिन थालेका छन्। सङ्घीय सरकारको चासो बढेसँगै जनकपुरमा गुठी संस्थानका 22 देखि 25 बिघा अतिक्रमित जग्गा र मासिएका 49वटा ऐतिहासिक पोखरीहरूको खोजी सुरु भएको छ। पोखरी पुरेर बनाइएका महल, व्यापारिक प्रतिष्ठान र अस्पतालहरूलाई 7 दिनभित्र जग्गा खाली गर्न सार्वजनिक सूचना जारी भइसकेको छ। तर यहाँनिर एउटा गम्भीर प्रश्न उब्जिन्छ, हिजोसम्म यी भूमाफियाहरूलाई कसले पालिरहेको थियो? सुकुम्बासीको फारम भर्ने तर गाउँमा बाजेको नाममा बिग्गाका बिग्गा जग्गा हुने नक्कली सुकुम्बासीहरूलाई कसले संरक्षण दिइरहेको थियो? देशले 29 अर्बको बिजुली बेच्दा गर्वले छाती चौडा त हुन्छ, तर यो बिजुली सस्तो दरमा स्वदेशी उद्योगीलाई दिएर लाखौं रोजगारी सिर्जना गर्न किन कसैको ध्यान जाँदैन? अब यो सरकारको यतातर्फ पनि ध्यान जान जरुरी छ। पहिले के भनियो अनि अहिले के देखिँदैछ? हिजो देश बन्दैन, यहाँ केही हुँदैन भन्ने भाष्य निर्माण गरिएको थियो। कागजमा मात्र सीमित विकासका गफहरू सुन्दा सुन्दा वाक्का भएका नागरिकले आज व्यवहारमै परिवर्तन देख्न थालेका छन्। हिजो सुकुम्बासी समस्या कहिल्यै समाधान हुँदैन भनिन्थ्यो, तर आज वास्तविक भूमिहीन खोजेर उनीहरूकै गाउँमा लाल पूर्जा दिने काम सुरु भएको छ। यो केवल बिजुलीको व्यापार वा एक टुक्रा लाल पूर्जाको वितरण मात्र होइन, यो देशको सुशासन, सार्वजनिक सम्पत्तिको रक्षा र वर्षौंदेखि जरा गाडेर बसेको भ्रष्टाचार विरुद्धको एउटा बलियो प्रहार हो। जब नेता र नेतृत्वले भोट बैंकको सट्टा देशको भविष्य हेर्न थाल्छन्, तब परिणाम आफै बोल्छ। अँध्यारोबाट उज्यालोतर्फको यो यात्रा सुरु भइसकेको छ। भोट बैंकको राजनीति भत्किँदैछ र भूमाफियाहरूको निन्द्रा हराम हुँदैछ। तर सचेत नागरिकको हैसियतले अब हामीले खबरदारी गर्न छोड्नु हुँदैन। के यी एक्सनहरू निरन्तर रहलान् वा फेरि कुनै राजनीतिक सौदाबाजीको बन्द कोठामा तुहिएर जालान्?
देश उज्यालोतर्फ जाँदैछ, तर उज्यालोले ती अनुहारहरूलाई पनि उदाङ्गो पार्नुपर्छ जसले वर्षौंसम्म यो देशलाई अँध्यारोमा राखे।